दर्शकवृन्द, टी20 विश्वकपको तयारीका लागि अमेरिकामा रहेको नेपाली क्रिकेट टोलीले कडा अभ्यास गरिरहेको छ। आफ्नो घरेलु मैदानमा वेस्ट इन्डिज एसँग 5 खेलको टी20 सिरिज खेलेपछि अमेरिका पुगेको नेपाली क्रिकेट टोलीले कडा अभ्यास गरिरहेको हो। दर्शकवृन्द, यो भिडियोमा म 10 वर्षपछि टी20 विश्वकप खेल्ने तयारीमा रहेको नेपाली क्रिकेट टोलीको अमेरिकामा समग्र तयारी कस्तो भइरहेको छ, अमेरिकामा टी20 विश्वकप अघि नेपाली टोलीले कुन टिमसँग अभ्यास खेल खेल्दैछ यसको बारेमा पनि जानकारी दिँदैछु। यसका साथै यो भिडियोमा मैले नेपाली टोलीका स्टार खेलाडी सन्दीप लामिछानेको केसको अपडेट के छ, सन्दीपले विश्वकप खेल्ने सम्भावना कति छ, यस बारेमा पनि जानकारी दिने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियोको सुरुमा अमेरिकामा नेपाली टोलीको अभ्यास कस्तो भइरहेको छ यसबारेमा जानकारी दिँदैछु। आउँदो जुन अर्थात् नेपाली मिति अनुसार आउँदो जेठमा सुरु हुने टी20 विश्वकप खेल्न अमेरिकामा रहेको नेपाली क्रिकेट टोलीले विश्वकपका लागि अन्तिम तयारी सुरु गरेको छ। नेपाली टोली अमेरिका पुगे लगत्तै नेपाली खेलाडीहरू अभ्यासमा जुटेका छन्। नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट टोलीले अमेरिकामा अभ्यास सुरु गरेको जानकारी दिँदै फेसबुकबाट तस्बिरहरू सार्वजनिक गरेको छ। तस्बिर सार्वजनिक गर्दै क्यानले फेसबुकमा लेखेको छ, टी20 विश्वकपका लागि नेपाली क्रिकेट टोलीले अभ्यास सुरु गरेको छ। अमेरिकामा आफ्नो क्याम्पमा नेपाली खेलाडीहरूले प्रशिक्षण सुरु गरेका छन्। नेपाली खेलाडीहरूले प्रशिक्षण सुरु गरेपछि नेपाली समर्थकहरू पनि उत्साहित देखिएका छन्। फेसबुकमा क्यानको स्ट्याटसमा कमेन्ट गर्दै नेपाली समर्थकहरूले नेपाली टोलीलाई शुभकामना दिएका छन्। क्यानको स्ट्याटसमा कमेन्ट गर्दै एकजना समर्थकले लेखेका छन्, नेपाली टोलीले विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने र ठूला टोलीलाई हराएर नेपाली फ्यानहरूको अनुहारमा फेरि एकपटक मुस्कान ल्याउनेमा हामी आशावादी छौँ। अर्का एक समर्थकले लेखेका छन्, विश्वकप खेल्दा राम्रोसँग खेल्नु, धैर्य भएर खेल्नु, एकैचोटि सर्ट खेल्ने प्रयास नगर्नु। हामी सबै दर्शक नेपालले जितेको हेर्न चाहन्छौँ, तर खेल न हो, जे पनि हुन सक्छ। हामी सबै प्रार्थना गर्छौँ कि एक दुई खेल जितियोस् भनेर। बलिङ, फिल्डिङ, ब्याटिङ राम्रो गर्नु। क्यानको स्ट्याटसमा कमेन्ट गर्दै अधिकांश नेपाली क्रिकेट समर्थकहरूले भने नेपाली क्रिकेटका स्टार खेलाडी सन्दीप लामिछानेको खोजी गरेका छन्। उनीहरूले सन्दीपलाई न्याय दिन माग गरिरहेका छन्। पछिल्लो समय सन्दीपको केस निकै नै जटिल बनिरहेको छ। सन्दीपमाथि अन्याय भएको भन्दै समर्थकहरू न्यायको माग गरिरहेका छन्। स्वयं सन्दीपले पनि आफूमाथि अन्याय भएको भन्दै सामाजिक सञ्जाल मार्फत न्याय मागेका छन्। विश्वकपको अन्तिम तयारीका लागि वेस्ट इन्डिज पुगेको नेपाली टोली भने कडा अभ्यासमा मस्त छ। कप्तान रोहित पौडेलदेखि युवा स्टार गुलसन झासम्मका खेलाडीहरूले अभ्यासमा पसिना बगाएका छन्। कप्तान रोहित पछिल्लो समय निकै लयमा छन्। उनको प्रदर्शन पछिल्ला हरेक खेलहरूमा राम्रो भइरहेको छ। आगामी टी20 विश्वकपमा पनि राम्रो प्रदर्शन गर्ने मनस्थितिका साथ अमेरिका पुगेका रोहितले अमेरिकामा कडा अभ्यास गरिरहेका छन्। रोहितको व्यक्तिगत प्रदर्शनले पछिल्लो समय नेपाली समर्थकहरू पनि उत्साहित छन्। रोहितले घरेलु मैदानमै भएको वेस्ट इन्डिज एसँगको टी20 सिरिजमा दमदार प्रदर्शन गरेका थिए। उनको दमदार प्रदर्शनको बलमा वेस्ट इन्डिज ए र नेपाली टोलीको टी20 खेलको श्रृङ्खला 3-2 सकिएको थियो। क्यानले फेसबुकमा सार्वजनिक गरेको फोटोमा दिपेन्द्र सिंह ऐरी र सन्दीप जोरा पनि तयारी गरिरहेको देखिन्छ। पछिल्लो समय नेपाली टोलीका स्टार टी20 प्लेयर दिपेन्द्र त्यति लयमा छैनन्, उनी लय खोजिरहेका छन्। उनको प्रदर्शन आउँदो टी20 विश्वकपमा नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। भर्खरै घरेलु मैदानमा सकिएको वेस्ट इन्डिज ए विरुद्धको टी20 सिरिजमा दिपेन्द्रको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। उनी बलिङ र ब्याटिङ दुवै क्षेत्रमा कमजोर साबित भएका थिए। तर आउँदो टी20 विश्वकपमा भने उनले आफ्नो कमजोरीबाट पाठ सिक्दै राम्रो प्रदर्शन गर्न जरुरी छ। आउँदो टी20 विश्वकपमा राम्रो प्रदर्शन गर्नकै लागि दिपेन्द्रले अमेरिकामा पसिना बगाइरहेका छन्। जति अभ्यासमा पसिना बगायो त्यति नै खेलमा राम्रो प्रदर्शन हुने भएका कारण दिपेन्द्र राम्रो मनोबल र मनस्थितिका साथ अमेरिकामा तयारी गरिरहेको देखिन्छ। सन्दीप जोरा युवा ब्याट्सम्यान हुन्। पछिल्लो समय उनको प्रदर्शन राम्रो भइरहेको छ। आउँदो टी20 विश्वकपमा राम्रो प्रदर्शनलाई झनै राम्रो प्रदर्शनमा बदल्न उनी पनि अमेरिकामा राम्रो तयारी गरिरहेका छन्। वेस्ट इन्डिज ए विरुद्धको टी20 श्रृङ्खलामा राम्रो प्रदर्शन गरेपछि आउँदो टी20 विश्वकपका लागि नेपाली टोलीको स्क्वाडमा परेका सागर ढकालले पनि अमेरिकामा पसिना बगाइरहेका छन्। उनी नेपाली टोलीका बायाँ हाते अर्थोडक्स स्पिनर हुन्। उनको प्रदर्शन पनि आउँदो टी20 विश्वकपमा निकै नै महत्त्वपूर्ण हुनेछ। सागरले आफ्नो क्षमता र प्रतिभा प्रस्फुटन गर्न सकेको खण्डमा आउँदो टी20 विश्वकपमा पक्कै पनि नेपाली टोलीको प्रदर्शन दमदार हुनेछ। त्यही दमदार प्रदर्शनलाई मध्यनजर गर्दै सागरले पनि अमेरिकामा पसिना बगाइरहेका छन्। लामो समयपछि नेपाली टोलीको स्क्वाडमा फर्केका फास्ट बलर कमल सिंह ऐरी पनि अमेरिकाको अभ्यासमा देखिएका छन्। उनले पनि आउँदो टी20 विश्वकपलाई मध्यनजर गर्दै अभ्यासमा पसिना बगाइरहेको देखिन्छ। यस्तै नेपाली टोलीका भरपर्दा ब्याट्सम्यान अनिल शाहले पनि अमेरिकामा आउँदो टी20 विश्वकपका लागि कडा अभ्यास गरेको देखिन्छ। नेपाली टोलीका डेथ ओभर स्पेलिस्ट तथा योर्कर किङ अविनाश बोहरा पनि मैदानमा पसिना बगाइरहेको देखिन्छ। नेपाली टोलीका सबैभन्दा सिनियर खेलाडी सोमपाल कामीले पनि मैदानमा पसिना बगाइरहेको देखिन्छ। उनको यो दोस्रो विश्वकप हुनेछ। उनले यसअघि 2014 को विश्वकप पनि नेपाली टोलीका लागि खेलेका थिए। त्यसको 10 वर्षपछि सोमपाल नेपाली टोलीका लागि दोस्रो विश्वकप खेल्न लागेका हुन्। नेपाली स्क्वाडमा रहेका उनी मात्र यस्ता खेलाडी हुन् जसले 2014 र 2024 को टी20 विश्वकप खेल्नेछन्। नेपाली टोलीका युवा खेलाडी बायाँ हाते मिडियम फास्ट बलर प्रतीश जीसी पनि अमेरिकामा तयारी गरिरहेको देखिन्छ। क्यानले सार्वजनिक गरेको फोटोहरूमा उनले नेपाली टोलीका लागि कडा अभ्यास गरेको देखिन्छ। नेपाली टोलीको स्क्वाडमा रहेका अन्य खेलाडीहरू पनि नेपाली टोलीका लागि आउँदो टी20 विश्वकपलाई मध्यनजर गर्दै कडा अभ्यास गरिरहेका छन्। टी20 विश्वकप आउँदो जुन 1 देखि 29 सम्म वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुनेछ। यो टी20 विश्वकपमा 20 देशको सहभागिता छ। यो विश्वकपमा 55वटा खेलहरू खेलिनेछन्। यो विश्वकपमा सहभागी 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। एउटा समूहमा 5 टोलीको सहभागिता छ। नेपाली टोली समूह डीमा छ। समूह डीमा South Africa, Sri Lanka, Bangladesh, Netherlands र नेपाल सहित 5 टोली छन्। नेपाली टोलीले 4 जुनमा नेदरल्यान्ड्ससँग खेलेर टी20 विश्वकपको सुरुवात गर्नेछ। त्यसपछि नेपाली टोलीले 11 जुनमा श्रीलङ्कासँग खेल्नेछ। नेपाल र श्रीलङ्काको खेल फ्लोरिडा अमेरिकामा हुनेछ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल भने डल्लास टेक्सास अमेरिकामा हुनेछ। नेपालले चौथो खेल 14 जुनमा साउथ अफ्रिकासँग खेल्नेछ। यो खेल भने सेन्ट भिसेन्टमा हुनेछ। नेपालले त्यसपछि 16 जुनमा बङ्गलादेशसँग सेन्ट भिसेन्टमा नै खेल्नेछ। यदि ग्रुप डीमा शानदार नतिजा निकाल्दै नेपाली टोली उत्कृष्ट 2 भित्र पर्न सकेको खण्डमा नेपाली टोली सुपर 8का लागि क्वालिफाई हुनेछ। नेपाली समर्थकहरूले नेपाली क्रिकेट टोलीले शानदार प्रदर्शन गर्दै कम्तीमा सुपर 8सम्म पुग्ने अपेक्षा गरेका छन्। नेपाली टोलीलाई सुपर 8सम्म पुग्न त्यति सहज नभए पनि असम्भव भने छैन। सुपर 8मा पुग्नु छ भने नेपाली टोलीले नेदरल्यान्ड्स, बङ्गलादेश, श्रीलङ्का जस्ता टोलीहरूलाई पराजित गर्नुपर्ने हुन्छ।